सरस्वती खेलमा त्यहाँको जुन त्यहाँ सरस्वती खेल, त्यसपछि त्यहाँ चाहिँ छरपष्ट रूपमा मन्दिरहरू, पाती पौवाहरू रहेको ठाउँका त्यहाँ चाहिँ कुल देवता दिवाली मनाउनु पर्ने गुठियारहरूको तर्फबाट म ललितपुर महानगरपालिकाको मेयरकोमा उहाँहरूले चाहिँ एउटा निवेदन दिनुभएको थियो। त्यसमा चाहिँ यो तर्णनी, मेकाबहाल, चाबहाल र अमात्य गुठी, यो चारवटा गुठीको तर्फबाट त्यो ठाउँमा रहेको सरस्वती क्ष अर्थात् 4 रोपनीको जुन त्यहाँ चाहिँ मतलब ग्रिनरी थियो, मैदान थियो, त्यो चाहिँ अतिक्रमण हुन गयो र त्यसको बिचैबाट त्यहाँ रहनुभएका डाक्टर सुमित्रा अमात्य र डाक्टर दिवस अमात्य उहाँहरूले चाहिँ यता पनि पाती उता पनि पाती, यता पनि मन्दिर उता पनि मन्दिर, तर उहाँले चाहिँ बिचबाट त्यो जुन चौर छ मन्दिरहरूको बिचबाट चाहिँ उहाँले बाटो खोल्यो, तसर्थ त्यो रोकी पाऊँ भन्ने चाहिँ त्यस्तो पेट बोलीको जुन निवेदन प्राप्त भयो। सो प्राप्त भइसकेपछि महानगरपालिकाको तर्फबाट ती गुठियारहरू लगायत निज सुमित्रा अमात्यलाई हामीले यहाँ बैठकमा बोलायौँ, तर उहाँको उपस्थिति भएन र त्यहाँ चाहिँ उहाँको श्रीमान डाक्टर दिवस अमात्यको उपस्थिति भयो र हामी वडा नम्बर 10 को सम्पूर्ण परिवार, महानगरपालिका, गुठियारहरू र त्यहाँको अन्य व्यक्तिहरूको उपस्थितिमा हामीले यहीँ महानगरपालिकाको यो सभाकक्षमा छलफल गऱ्यौँ र मैले उहाँ डाक्टर दिवस अमात्यलाई चाहिँ तपाईँले यो दक्षिणतर्फ यो जुन चौरको मध्य भागमै मोटरेबल जुन बाटो खोलिएको छ, यसले गर्दाखेरि त्यहाँको जुन देवस्थल छ त्यो देवस्थलमा चाहिँ एकदमै आँच पुग्यो। तसर्थ तपाईँले चाहिँ यो ठाउँबाट त्यो ठाउँमा गेट खोल्नको निमित्त महानगरपालिकाबाट तपाईँलाई चाहिँ स्वीकृति दिएको छ भने त्यो स्वीकृति मलाई यहाँ चाहिँ पेस गर्नुहोस्। र त्यो बेलामा चाहिँ मैले निश्चित तौरले महानगरपालिकाको तर्फबाट गल्ती भयो, तसर्थ गुठियारहरू महानगरपालिकाबाट चाहिँ गल्ती भइसकेको रहेछ, तसर्थ यो गेट चाहिँ म बन्द गर्न सक्दिनँ भन्ने कुरा चाहिँ मैले व्यक्त गरेँ र मैले उहाँलाई चाहिँ डाक्टर दिवस अमात्यलाई 3 दिनभित्र तपाईँसँग भएको प्रमाण पेस गर्नुहोस् भनेर मैले उहाँलाई अनुरोध गरेँ। गर्दाखेरि उहाँले चाहिँ 3 दिन होइन मेयर साहब, मलाई 7 दिनको म्याद चाहिन्छ भन्नुभयो। हुन्छ भनेर 7 दिनको म्याद दिएँ। तर उहाँको पेपर पेस गर्दाखेरि त्यो दक्षिणतर्फ गेट खोल्नको निमित्त कुनै पनि महानगरपालिकाको अथवा नगर पञ्चायत अथवा यो प्रमुख प्रशासकीय अधिकृत कसैले पनि त्यो उहाँलाई चाहिँ अनुमति दिएको देखिएन। नदेख्दै गर्दा हामीले चाहिँ त्यो गेट भत्काउनुको निमित्त उहाँहरूलाई बारम्बार अनुरोध गऱ्यौँ, तर नमानेको अवस्थामा आज चाहिँ महानगरपालिकाको टोली म लगायत हामी चाहिँ गयौँ र गएर चाहिँ त्यो उहाँको जो गेट छ त्यो गेट चाहिँ हामीले भत्काइदियौँ।
त्यो निकायमा बस्ने व्यक्तिले जुन एउटा अख्तियारमा बस्नेले उसले नै एउटा चाहिँ आफ्नो पावर र पहुँचलाई राखेर जुन एउटा त्यहाँको स्थानीय मात्र होइन, गुठियारहरू मात्र होइन, त्यो सबैले चाहिँ एउटा चाहिँ किन त्रास देखाउने त्यो अनिवार्य रूपबाट उसले गरेको गलत हो। एउटा त्यो मात्र होइन, अहिलेको भने चिज त कसो भने कि स्थानीय पावर जुन छ, स्थानीय सरकार हुँदा हुने स्थानीय सरकारले लट्याएर अगाडि जुन बढ्नु भएको थियो त्यो सोह्रै आना गलत हो। किनभने त्यहाँको स्थानीयहरूसँग सोध्नुहोस् जसलाई पनि त्यत्तिका ठुलो घरलाई पनि भड्काइदियो, त्यसपछि उहाँलाई बेचेर जानुभयो। त्यसै कारण जुन एउटा न्याय सङ्गत हुनुपर्छ त्यो त्यति मात्र होइन, अहिलेको नगरपालिकाको जुन नियम कानुन जुन छ त्यसलाई अगाडि बढाउनुहोस्।
टोलभरि साथ सहयोग सबैले हुन्छ। हामी चाहिएमा मेखवाल टोल, तननी टोल होइन, त्यो सबैले हामीले त्यहाँ भोज खाने हो। तननी टोलको त देवाली गुठी नै हो। हामीहरू सरस्वती पूजामा जहिले पनि जाने, सरस्वती पूजा त्यहीँ गर्ने, सरस्वती पूजा गर्दाखेरि त्यहीँ भोज सोज खाने। गर्दाखेरि अहिलेसम्म त्यहाँ मठ मन्दिर एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा मन्दिर छ होइन, अनि एउटा सानो छ, छवटा मन्दिर छ। त्यो मन्दिर यथावधि छ। उहाँले जुन गर्नुभएको कमसेकम मेरो विचारमा होला, उहाँले जग्गा अतिक्रमण गरेको करिब करिब 10 फुट जति होला। त्यति अतिक्रमण गर्दाखेरि फेरि बाटो बनाउने राजकीय कुनै कानुनै नभएको हो। यसमा त कानुन निश्चित रूपमा छ नि, राज्यको कानुन छ, स्थानीयको कानुन छ, प्रदेशको कानुन छ। कानुनलाई लट्याएर स्थानीय लट्याएर गर्नु उपयुक्त छैनौँ। पहिला पनि त्यही गोपी भन्नेलाई पटक एकपल्ट समाउँछ, त्यो बेला त बाटो सानो थियो, समाउँछ, फेरि अलिक ठुलो गर्छ, फेरि अलिक ठुलो गर्छ, उसलाई पनि हैरानै गर्यो त्यो देशले पनि। त्यो बेला अहिले आएर अख्तियारको जुन एउटा आधिकारिक रूपबाट होइन पावरमा बस्ने अनि लट्काउने भन्ने चिज त यस कदापि यो हुनेवाला छैनौँ। त्यहाँ स्ट्यान्डर्ड पनि उठ्छ, गुठियारहरू पनि हुनुहुन्छ, हाम्रो अब गुठियारको एउटा नायक पनि यहीँ हुनुहुन्छ होइन। त्यो सबैले देखेको कुराले तपाईँहरू कोही पनि डराउनु पर्दैन। स्थानीय जाग्छ, उठ्छ, उठ्छ पनि, हामी उठाउँछौँ पनि। यति भन्दै मेरो कुरा यही हो।
हाम्रो देवाली गुठीको नाममा रहेको हामीसँग भएको लाल पूर्जाको जग्गामा एबिसिडीलाई आएर कुनै पनि एउटा संस्थाले, सरकारी निकायले आएर काम गर्न आउँदाखेरि हामीसँग बिना जानकारी उहाँहरूले हाम्रो जग्गामा आएर निर्माण कार्य गर्न आउनुभयो। र लगत्तै हामीले चाहिँ हाम्रो वडा अध्यक्ष हाम्रो रविनजीलाई जानकारी गरायौँ। लगत्तै उहाँले चाहिँ मेयर साहबसँग टाइम लिनुभयो र यसरी नै हामी मेयर साहबलाई चाहिँ आग्रह गऱ्यौँ, तपाईँहरूले चाहिँ जनप्रतिनिधिहरूले भाषण दिँदाखेरि यो मूर्त अमूर्त सम्पत्ति बचाउनुहुन्छ, बचाउँछौँ भनेर प्रण गर्नुभयो र हाम्रो देवाली गुठीलाई चाहिँ हाम्रो देवालीको जुन देवाली मतलब जाने ठाउँमा चाहिँ देवाली भाउको मन्दिरको पेरिफेरीको जग्गालाई संरक्षण गर्न तपाईँहरूले चाहिँ मुख्य भूमिका खेलिदिनु पर्यो भनेर हामीले आग्रह गऱ्यौँ र आग्रह अनुरूप उहाँहरूले चाहिँ तत्कालै काम रोक्न चाहिँ भवन विभागका ठेकेदार, भवन विभागका इन्जिनियरहरूलाई चाहिँ उहाँहरूले आग्रह गर्नुभयो। आग्रह गरे अनुसार चाहिँ निर्माण चाहिँ रोक्यो। निर्माण रोक्यो। निर्माण रोके तापनि उहाँहरूले जुन निर्माण गर्दाखेरि निर्माण गर्न लागि जुन डोजर चलाउँदाखेरि राखेको माटोहरू अहिलेसम्म पनि झिकेको छैन। तपाईँहरू स्थलगत निरीक्षण गर्न जान सक्नुहुनेछ। है, आज हिजो मेयर साहबले चाहिँ उहाँको वडा अध्यक्ष र मेयर साहबहरूको संयुक्त प्रयासमा जुन यो सार्वजनिक सम्पत्ति, सार्वजनिक जग्गा बचाउनको लागि जुन उहाँहरूले गर्नुभएको प्रयासप्रति हामी तननिमका खलत हाम्रो देवाली गुठी उहाँहरूप्रति एकदम कृतज्ञ छु। उहाँहरू चाहिँ धन्यवादको पात्र हुनुहुन्छ।
बच्चादेखि त्यहाँ खेल्ने ठाउँ चौर हो। त्यहाँ हाम्रो कार्तिक मङ्सिरमा धान काट्दाखेरि सुकाउने ठाउँ हो त्यो। ठाउँ अहिले जुन सुमित्रा अमात्यले किनेको घर हो त्यो अहिले एक वर्ष डेढ वर्ष समथिङ भयो होला। त्योभन्दा अगाडि त्यहाँ के शारदा के भन्ने त्यो समथिङ डिएसपीको हो। त्यो डिएसपीले हामीलाई पहिलाको पञ्चायतकालकोतिरको कुरा हो। हामी अब सानो सानो हुँदाखेरि अब एकजना पुलिस चाहिँ 10जना जनता थर्काउने समय हो। अब झन् त्यो डिएसपी भएको बेला, पावरफुल भएको बेला हामीलाई त्यो तिमीहरू ज्यापुहरू कराए पनि हामीलाई यो सब खुनिदिन्छु तिमीहरूलाई भनेर थर्काएर उसले हैकुमबाद चलाएर हाम्रो देवाली मन्दिरसँगै पर्खाल टाँसेर बनाएको थियो। अनि त्यो हुँदा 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 यहीँको अब अलिकति धनाढ्यहरूले त्यो घर किन्न खोजेको, त्यही बाटोको संरचनाले गर्दाखेरि, त्यो बाटो नभएको कारणले गर्दाखेरि त्यो ठाउँ उसले त्यो घर अलि किन्न नसकेका हो, त्यो किन्न सकेर पनि नकिनेको हो बाटोको कारणले। अब घर किन्दाखेरि, घरेलीहरू किन्दाखेरि त बाटो त अवश्य चाहिन्छ। त्यो बाटोको कारणले गर्दाखेरि यतैतिर हाम्रो स्थानीयहरूले चाहिँ त्यो कारणले गर्दाखेरि त्यो घर किन्न नकिनेको हो। अब तपाईँले भने जस्तै, पत्रकारजीले भने जस्तै एकजना सुमित्रा अमात्य भन्ने अख्तियारका 4 प्रमुखमध्ये एक प्रमुख हुन्। मैले भनेपछि जे पनि गर्न सकिन्छ भनेर डिएसपीको पहिला हामीले थिचोमिचो डिएसपीले गरेको थियो, अहिले थिचोमिचो कसले गरेको छ? त्यही अख्तियारको मान्छेले गरेको छ। त्यही अनुसारले उहाँले किन अब उहाँको टाउकोमा थाप्न पर्यो। उहाँले के के अरू त्यहाँको समाचारहरू के के बनाउने के के गर्ने भनेर त भइसकेको थियो। हामीले ठ्याक्क चुनाव पनि जित्नु, वडा अध्यक्ष हाम्रो अर्को साथ साथ भाइ जस्तै हाम्रो वडा अध्यक्ष रविनजी भेन्जरकार पनि जित्नु, अनि हामीले पनि उहाँले पनि खबर गर्यो। अनि हाम्रो मेयर पनि अलि हामी पहिला एउटै समाजमा काम गर्दाखेरि सँगै पनि भएका थियौँ हाम्रो मेयर साहब। अनि उहाँले हामीले चाहिँ एउटा निवेदन दियौँ, मेयर साहब यहाँ त यसो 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 बनाउनु लागेको थियो, पावरको पहुँचमा चाहिँ सबै गर्ने हुन्छ कि तपाईँहरूले पहल गर्नु पर्यो कि हामीले गर्नु पर्यो?
भनेर चाहिँ हामीले योभन्दा अघि हाम्रो मेयर साहेब अमेरिका जानु अगाडि हामीले डेलिगेसन आएको थियौँ, त्यही कुराहरू हामीले राखेका थियौँ, निवेदन पनि दिएका थियौँ, वडामा पनि दिएका थियौँ। अनि वडा अध्यक्षज्यू र यहाँ मेयर हाम्रोसँग सल्लाह गरेर उहाँले अघि मेयर साहेबले भने जस्तै उहाँले यति हप्ते दिनभित्र तपाईँहरूले चाहिँ के छ डकुमेन्ट्सहरू सब्मिट गर्नु भन्दाखेरि सक्नु भएन। त्यो आधारमा यो अहिले महानगरपालिकाको पहलमा उहाँको गेट संरचना, अनैतिक संरचना भत्काइदिनु भयो। त्यसको लागि महानगरपालिकालाई मुरी मुरी धन्यवाद पनि छ हाम्रो गुठीको तर्फबाट। अरू त खासै होइन, हामीलाई चाहिँ एकदम उत्साहित र खुसी पनि लागेको छ। त्यो हामीले भन्दाखेरि पनि उहाँलाई धेरै पनि भनिसकेका पनि थियौँ, तैपनि उहाँले नमानेको खण्ड नमानेको केसले गर्दाखेरि हामी स्थानीय निकायमा चाहिँ हारगुहाल गर्न पुगेका छौँ, गरिदियो। त्यसको लागि धन्यवाद छ।